आज मेरो बिदा खाली समयलाई सदुपयोग गर्दै आज बाहिर निस्किएको छु। अब तपाईँहरूलाई आजको मेरो बिदाको दिनको छोटो मिठो भिडियोहरू तपाईँलाई देखाउने कोसिस गर्छु ल। देख्न सक्नुहुन्छ यो यति सुन्दर छ नि यो फुजिसान। फुजिसान चाहिँ यामानासी केनको कावागुचीको एकदमै मुटु भन्दा पनि हुन्छ। यही मुटुले गर्दाखेरि मान्छेहरू पुरै घुम्न आउने सबै यही मुटुले गर्दाखेरि हो। अनि हाम्रो यो टनेल यस्तो दामी बनाउनु छ नि टनेल यस्तो कायदाले। यता बाटो यता पनि छ होइन, यताबाट घुमेर अलिकति जाँदाखेरि हल्का लङ पर्छ भने यताबाट यिनीहरू टनेल बनाएको छ, छोटो छ तर यो खासै त्यति लामो चाहिँ छैन, तर पनि सिस्टमेटिक देशमा सिस्टमेटिक तरिकाले काम गर्छ। त्यही भएर सकेसम्म चाहिँ हरेक कुराहरू सबै कुराहरू विचार पुर्याएर गरे भएर, नत्र भए त यही बाटो नै कामै गरिरहेको थियो नि होइन। यहाँनिर हेर्नु यस्तो जङ्गल छ होइन, जङ्गल पनि एकदम शान्त छ जङ्गल। अस्ति नै यहाँनिर चाहिँ डढेलो लागेको थियो, तर अहिले निभाइसक्यो, निभाएर अहिले लगभग लगभग नर्मल सिचुएसनमा आइसकेको छ यो जङ्गल। जुन यो चाहिँ यामानासी केनको जुन कावागुचीमा पर्छ भने कावागुचीको विशेष यो फुजिसानको वरिपरि जुन अब तपाईँले यो ताल देख्नुभएको छ। यो तालको बारेमा त मैले योभन्दा अगाडिको भिडियोमा तपाईँहरूलाई राखिसकेको छु होइन, कस्तो छ भनेर। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भनेदेखि चाहिँ त्यो मैले जुन मेरो प्रोफाइलमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। कावागुचीको तालको बारेमा मैले पुरै डिटेल पनि राखिसकेको छु। अनि तपाईँले यो कावागुचीको वरिपरि चाहिँ गाडीहरू अलिक कम हुन्छ, त्यही भएर मान्छेहरू प्रायः साइकलमा हिँड्ने गर्छन् है। म्याक्सिमम् प्रायः जसले गाडीहरू छैन नि उहाँहरू चाहिँ सबैजना साइकलमा हिँड्ने गर्नुहुन्छ। म पनि साइकलमै हिँड्थेँ, आज चाहिँ म हिँडेर आएको छु भिडियो गर्नु भनेर। हावा चलेको छ मस्त एकदम। यहाँ चाहिँ यो ऐना राखिदिएको छ, ऐनाबाट ठ्याक्कै यसरी गाडीहरू देखिन्छ। ताल पनि एकदम आज एकदम सफा देखिएको छ, घाम मजाले लागेको छ। जाडो भए पनि आज त्यति जाडोको फिल भएको छैन, किनकि घाम क्लियर लागेको छ। अहिले चाहिँ 1 डिग्री छ टेम्परेचर। अब बिस्तारै बिस्तारै बेलुकासम्म 2 3 5 गर्दै आज रातिसम्म चाहिँ -9सम्म पुग्नेवाला छ। यो तालमा हल्का आइस पनि जमेको छ यो तालमा। जुन तपाईँहरूको पनि देशमा होला होइन, यो जुन सल्लाको रुख भन्छ नेपालीमा, सल्लाको रुख, अब जापानीमा के भन्छ यदि थाहा भएन, अहिले म तपाईँहरूलाई स्क्रिनमा राखिदिन्छु। तपाईँले यो पछाडि देख्न सक्नुहुन्छ यस्तो खालको सल्लाह जुन हाम्रो नेपालमा पनि हुन्थ्यो यो खालको सल्लाह। यहाँनिर चाहिँ यो टन्नै छ यस्तो खालको सल्लाह। अब सल्लाह चाहिँ धेरै खालको सल्लाहहरू हुन्छ होइन। यहाँनिर चाहिँ यो नेपालको जस्तै सल्लाह रहेछ, जस्तो यहाँनिर देखाउँछु म तपाईँहरूलाई, हेर्नु त सेम हाम्रो नेपालमा पनि हुन्छ यो सल्लाह है। जसले भिडियो हेर्दै हुनुहुन्छ यो तपाईँहरूको अरू देशमा पनि यो खालको रुख छ भने चाहिँ कमेन्ट गर्नुहोला होइन। त्यसपछि मसिका सितारा होकानो कुनै निमो कुना किगा आतारा जेही कमेन्ट हो ओनेगाइसिमास।見てこの木はネパールにありますので、この映像を作っています。वरिपरि जङ्गलै जङ्गल छ होइन, तर हेर्नु त कति राम्रो घर बनाएको छ है हेर्दाखेरि। वाउ, यस्तो चम्किलो खालको कलर छैन, एकदम सफ्ट खालको कलर। जहाँ पनि घरहरूको चाहिँ प्रायः यस्तै कलर देखिन्छ यहाँनिर। उता घरको पनि सेम कलर छ, त्यसो रातो हरियो होइन, त्यस्तो खालको कलर चाहिँ राख्दैन है यहाँ वरिपरि। यो अस्ति नै मैले तपाईँहरूलाई योभन्दा अलिकति केही समय अगाडिको भिडियो देखाएको थिएँ जुन मोमिजीको, त्यतिखेरको अहिलेको समय यही हो है। तपाईँहरूले देख्न सक्नुहुन्छ यो सुकेको जस्तो रुख मोमिजीको रुख हो, अहिले त सुकिहाल्यो, तर यो अब सुकेको त होइन, रुख त राम्रै छ, पात झरेर सुकेको जस्तो देखिएको। अब बिस्तारै यो लगभग कति एक दुई महिना पछाडि होला है, 2 महिना जति पछाडिबाट त फेरि पात पलाउनु सुरु भइहाल्छ,
हारू लाग्यो।
त्यहाँबाट चाहिँ पात सुरु हुन्छ पलाउन। ल के भने मिनासान खान्जिनो च्यालेन्ज यो के हो 誰かがこれを読めますか？もし読んだらコメントにぜひコメントをお願いします。
अब म खोलामा आइपुगेको छु। अब हामी एकचोटि यहाँको खावागुचीको खोला हेरौँ ल। यो खावागुचीलाई के भन्दो रहेछ एकचोटि नाम पढौँ त। यसको नाम उता छ कि क्या होइन, खावागुचीको खान्तोरी के भन्ने रहेछ त्यो होइन। यहाँ सायद मेरो विचारमा यसमा काहीँ लेखेको होला, यो त होइन रहेछ। यो चाहिँ खोला हो होइन, पुरा झार उम्रेर, तर प्रायः जसो सफा गर्थ्यो हेर्नु त, त्यही पनि वरतिर परतिर यस्तो बार लाएर हेर्नु कति राम्रो बनाएको छ जापानले। अनि परबाट जहाँबाट पनि खावागुचीबाट देखिने भनेको चाहिँ फुजीसान चाहिँ जहाँ गए पनि देखिन्छ है। यो चाहिँ एकदमै राम्रो छ यहाँको। यहाँ ओके, यो खोलालाई के भन्दो रहेछ दाइ? ए त्यहाँ रहेछ, उता रहेछ दाइ, उता रहेछ, उता रहेछ यो खोलाको नाम।
हजुर। के? ए निसी खावा।
त्यहाँनिर ल है त, खान्जीमा पनि लेखाएको छ निसी र खावाको खान्जी, अनि निसी खावा, यो खोलाको नाम रहेछ निसी खावा। यो खावागुचीकोमा पर्छ है त। यो म अहिले खावागुचीकोबाट तपाईँहरूलाई भिडियो गरिरहेको छु। यो खावागुचीको ल हेर्नु, अहिले चाहिँ अब मौसमै यस्तै खालको मौसम भए भएर अब भिडियो नि यस्तै आउने हो। अब राम्रो भिडियो आउने बेला राम्रो देखाउने, नआएको बेला नराम्रो देखाउने हो। अब तपाईँहरूले यो पात पलाएको पनि केही समय पछाडि देखिहाल्नुहुन्छ। अस्ति नै अब एकदम मौजीको टाइम थियो, रातो देख्नुभयो। अहिले अब यसको पात झऱ्यो, अब यस्तो अहिले अलि सुक्खा देखिएको छ। अब प्रायः सबैतिर अहिले त हुन त मौसमै त्यस्तै हो, हाम्रो नेपालतिर पनि त्यस्तै खालको हो। अब अरू अरू देशमा त कस्तो हुन्छ थाहा छैन। मिनासान मसी कोनो दोगा हो मितेरो हितो वा जीवन no kuni no kisetsu wa donna kanji ni natte iru ka zehi komento ni onegai shimasu। Ja nihon wa konna kanji ni natte iru, sora wa mite kirei desu ne। Totemo kirei desu। निस्किनु फेरि अर्को खोला आएको छ, तपाईँलाई म अर्को खोला पनि देखाउँछु ल। यो खोलाको चाहिँ नाम के रहेछ, यहाँ त पानी पनि बगेको रहेछ। ल हेर्नु, त्यो फेरि पानी पनि यहाँनिर सफा छ, हाम्रो नेपाल जस्तो एकदम त्यो धुलो ऊ हुने त्यो होइन होइन, एकदम पानी बगेर गएको छ। मेबी यो सायद अब जापानले चाहिँ प्रायः यस्तो खोलाहरू सफा गर्थ्यो, यहाँ गरेको छैन, सायद अब केही समयमा गर्छ होला। यस्तो यस्तो खोला हुन्छ, सानो खोलाहरू। यहाँनिर के खोलाहरू छ यो अब ल दारेगाईहरू यहाँ कसले पढ्नु सक्नुहुन्छ यो के को खान्जी हो, के को खोला हो?
जी खावा होइन र? त्यो जी खावा।
त्यहाँ छ त्यहाँनिर। त्यहाँनिर अब यो हेर्नुहोस् अनि कमेन्ट गर्नुहोस्, यदि तपाईँहरूले गर्नु सक्नु भने चाहिँ यहाँ लेखेको रहेछ होइन।
तेरा खावा।
ल तपाईँहरूलाई खान्जी च्यालेन्ज भयो यो। मेरो भिडियो हेरेर तपाईँले एउटा दुइटा खान्जी पनि सिक्नुहुन्छ। प्रत्येक भिडियोमा म एउटा दुइटा यस्तो खान्जी राख्नेछु। यसको नाम रहेछ तेरा खान्जी। ल ओतेराको तेरा खान्जीहरू यस्तो पनि म तपाईँहरूलाई यस्तो यस्तो देखाउँछु यो होइन। यदि कसैले तपाईँहरूले यो ट्रान्सलेट गरेर उ गर्नु सक्नुभयो भने ल कमेन्टमा लेख्नुहोस् है। तर जसले कमेन्टमा लेख्नुहुन्छ त्यो तपाईँहरूको त्यो कमेन्टलाई म पिन गरेर म भिडियोमा फेरि राखेर तपाईँहरूलाई देखाउँछु। यहाँनिर यो भित्र पार्क, यहाँ पार्कमा जुन एमटी फुजी फोटो अवार्ड भनेको छ हेर्नु त, यो राम्रो हाम्रो जापानको चाहिँ के नेसनल उसभित्र पनि पर्छ क्या यो फुजीसान होइन। यहाँनिर यसरी लेखा हुन्छ कि अब यो निहोनो फुजीसान कारा सेखाइनो फुजीसान ए भनेको छ होइन। अब यो हामीले अब यो त पढिपढि यो त यहीँको नाम भएर थाहा भयो। अब यसरी लेखेको छ, गाइडमा प्रब्लम हुने भनेको चाहिँ अब किनकि यसरी लेखिसकेपछि तपाईँ इङ्ग्लिस ट्रान्सलेट छैन, इङ्ग्लिस ट्रान्सलेट नहुने बित्तिकै अनि तपाईँको हामीलाई जब यताबाट पनि मिल्छ, अनि इङ्ग्लिस ट्रान्सलेट नहुने बित्तिकै हामीलाई चाहिँ समस्या के पर्छ, खान्जी पढ्न सकिन्न कि त मोबाइल लिएर त्यसलाई ट्रान्सलेट गर्नु पर्यो। अब इङ्ग्लिसमा काहीँ लेखेकै छैन। अब तपाईँहरूलाई अहिले त्यहाँ पनि देखाइहालेँ होइन। अब जस्तो अब यहाँनिर ए जस्तो यहाँनिर के लेखेको छ, यो त झन् अब न त यताबाट पढ्न मिल्छ न त उताबाट पढ्न मिल्छ, यताबाट रहेछ सुल खाजाकुजीको विजय चुखान काहीँ त अलिअलि चाहिँ लेखा हुन्छ, नत्र म्याक्सिमम् यिनीहरूले यो आफ्नो खान्जी बाहेक, त्यही भएर यिनीहरूले आफ्नो भाषा पढाएर महिनाको एउटा विद्यार्थी बराबर 10-15 टाकाले दिएछ। यो भोटे जाति एकदम चलाक छ यिनीहरू होइन, जहाँ पनि बिजनेस यिनीहरूको आइडिया। हामीले पनि जापानबाट चाहिँ केही कुराहरू सिक्नुपर्छ।